को गार्जियनले भने हो त्यो यत्तिकै बाहिरको कुराहरू त अब त्यो त बाहिरको कुरा गरेर त भएन।
होइन नि, नाइट एङ्गलले बसे होइन, भर्खर यहाँ तल बसेकै विद्यार्थीले पनि भन्नुभयो भर्खरै, बाहिरको होइन नि, तलै भर्खरै विद्यार्थी मैले भेटेको थिएँ, उहाँले के भन्नु स्कलरसिप पाएको छ तर 4-5 हजार चाहिँ हामीले तिरेको छ महिनामा भन्नु।
अब त्यो कस्तो खालको पाएको हो, त्यसले ए प्लसको पाएको हो कि ए को पाएको हो कि त्यो आधारमा होला नि स्कलरसिप। त्यत्तिकै स्कलरसिप स्किम त हुँदैन त्यहाँ।
होइन ए प्लस त्यो भन्दा नि हजुर महानगरले 10% हजुरलाई छुट्याएर पठायो भन्नुभयो होइन, तर 500 जना एकछिन कुरा सुन्नु, म बोल्छु अनि हजुर बोल्नु न एक 500 जनासँग विद्यार्थी छ भने हजुरले 10% दिनै पऱ्यो, त्योभन्दा माथि छ भने 12% दिनु पऱ्यो।
त्यो त छुट्टै भयो, त्यो छुट्टै भयो, त्यो बेग्लै भयो। हजुर,
500देखि 800 छ भने, 800भन्दा माथि छ भने हजुरले 15% दिनै पऱ्यो स्कलरसिप। तर त्यो गर्दै गर्दा हजुरले के भन्नुभयो, यहाँ मात्र 400 चान्चुन छ भन्नुभयो प्लस टूमा। तर नाइट एङ्गल भन्ने एउटा ब्रान्ड हजुरहरूले त्यो एउटा बनाउनु भयो नि त संस्था, यो संस्थामा त लगभग 400 चान्चुनमा त विद्यार्थी छैन होला, 1000 प्लस नै छ, 1000 प्लसै छ गर्दै गर्दा त 800 जनाभन्दा माथि भयो भने त हजुरहरूले 15%सँग त दिनै पऱ्यो, 15% त अनिवार्य दिनु पऱ्यो,
1000 प्लसै छ। 15।
त्यो त दिइरहेको कानुनले निर्दिष्ट गरेको छ।
अनिवार्य। हजुर होइन, अघि त हजुरले भन्नुभयो 10% भन्नुभयो,
होइन, मैले भनेको यहाँको हकमा 10% माथि छ भनेको छु है।
सुन्नु न, अनि जस्तो
स्कलरसिप मलाई लाग्छ बढी नै होला, किनभने यो सबै कुराहरू स्कुल मैले हेर्दिनँ।
होइन, मैले भन्नु खोजेँ 15% सङ्घलाई पाएको पाउनै पर्छ भनेपछि हजुरहरूले इनकेस 15%ले पाएको छैनन् भने तपाईँहरूले 15% नपाएको मान्छेहरूलाई हजुरहरूले फिर्ता दिनुहुन्छ कि हुन्न पैसा?
यस्तो त्यो चाहिँ अब मैले अघि नै भनिसकेको थिएँ है, म त्यो अथोरिटीमा होइन। मैले त्यो भएर तपाईँहरूलाई यो चाहिँ म मिडियामा मेरो काम होइन, म मिडियामा जाने भनेर भनिराखेको कारण त्यो थियो। मलाई बोल्न दिनु त। अब यो गर्ने भनेको एउटा बडी होला, मभन्दा माथि भाइस प्रिन्सिपल पोस्टमा त हो नि त उहाँ, अनि प्रिन्सिपल पोस्टमा त उहाँ मभन्दा माथिको सञ्चालक समिति होला, त्यो त उनीहरूले निर्णय, उहाँहरूले निर्णय गर्ने होला प्रिन्सिपलहरूले। त्यो भएर यी यावत कुराहरू, प्रशासनिक कुराहरू, मैले यहाँ भित्रको कुराहरू सबै जानकारी दिन सक्छु, कलेजको 12को 11 12को, अब स्कुलमा कति छ, यो स्कलरसिप स्किम के छ, त्यो सबै कुराहरू, कानुनी कुराहरू मैले हेर्दिनँ, किन एज अ कोअर्डिनेटर
ठिकै छ, होइन सुन्नु है, मैले अहिले भन्न खोजेको कुरा अहिले हामी यहाँ आएको हजुरहरूलाई यो चाहिँ गर्नैपर्छ, यो लागू गर्नुपर्छ भनेर हजुरहरूलाई आज हामीले हच्कोचाउन मात्र आएको, तर त्यो लागू नै गर्ने कुरा अब हजुरले स्कुलको कुन होइन, सुन्नु न, हजुरले यहाँ कि त प्रिन्सिपल बस्नु पऱ्यो, त्यहाँ रेगुलर कन्ट्याक्ट गर्नु कोही न कोही त बस्नु पऱ्यो।
त्यो ठिक छ, त्यो लागू गर्ने ठाउँमा त म छैन नि।
स्कुलमा बाहिरको मान्छेसँग आएपछि कसले कन्ट्याक्ट गर्ने भने मान्छे एकजना त हुनु पऱ्यो नि त। हामीले हजुरलाई के मात्र भन्न खोज्यो भने आज आएर हामी फेरि आउँछौँ, फेरि रिचेक गर्न आउँछौँ, तर आज हामीले हजुरलाई हच्कोचाउन के मात्र भन्न आएको हो भन्दाखेरि हजुरले यो कुरा अब कुन चाहिँ बडीसँग गएर कुरा गर्ने, हजुरहरू को को बस्ने हो बैठकमा, अब को यहाँको प्रिन्सिपल बस्ने हो कि हजुरहरू को को बस्ने हो, एउटा अथोरिटी भएको मान्छेहरू, हजुरले यो कुरा यो मेसेज चाहिँ लगेर दिनु पऱ्यो नि त, डिले गरेर उता दिनु पऱ्यो, हजुरले उता ट्रान्सफर गर्नु पऱ्यो यो मेसेज त। आज त हामीले हजुरलाई यो हच्कोचाउन मात्र आएको, यो 15% यति हुनुपर्छ हजुर, यो नभएको मान्छेले फिर्ता पाउनुपर्छ। इनकेस हजुरहरूले यो लागू गर्नु भएको छैन यो फिर्ता गराउँछ, नेविसङ्घले फिर्ता गराउँछ हजुर। यो चाहिँ फेरि तपाईँले 10% 500भन्दा माथि तल छ भने विद्यार्थी गर्नुहोस्, केही छैन, 10%लाई गर्नुहोस्, त्यो पनि पाएको छैन भने त्यो पनि फिर्ता गराउँछ नेविसङ्घले। तर विद्यार्थीको हक हित र अधिकारको लागि चाहिँ नेविसङ्घ कहीँ पनि चुक्दैन। आज यो कुरा हजुरहरूलाई हामीले हच्कोचाउन मात्र हो, रिचेक गर्न फेरि आउँछौँ हामी, अनुगमन फेरि आउँछौँ। तर यो कुरा चाहिँ हजुरले अब त हजुर एउटा होइन मेरो अथोरिटी छैन मसँग भन्नुभयो, अथोरिटी भएको को हो उहाँलाई त हजुर एउटा यो संस्थाको एउटा जिम्मेवार व्यक्ति भएपछि यो मेसेज त हजुरले उता ट्रान्सफर गरेर हजुर त एउटा यो संस्थाको मान्छे भएपछि त गर्नु पऱ्यो नि हजुर।
म जानकारी, त्यो अथोरिटी पनि जानकारी गराउँछु, जरुर जरुर गराउँछु, त्यो जरुर गराउँछु।
त्यो त
अब विद्यार्थीलाई फिर्ता दिनुहुन्छ हुन्न भनेर तपाईँले सोधेको प्रश्न, त्यो म अथोरिटी, त्यो अथोरिटी मसँग छैन,
होइन, त्यो होइन, त्यो अथोरिटी होइन, त्यो गर्नै पर्छ, त्यो गराउँछु म नेविसङ्घ आएर गराउँछ, हामी यो नेविसङ्घ आएर गराउँछ हजुर।
त्यो जानकारी मैले गराउँछु।
त्यो हजुरले गर्नुहुन्न भने एउटा नियम कानुन अनुसार गर्नै पर्छ। इनकेस गर्नु भएन भने नाइट एङ्गललाई जसरी नै गराउँछ नेविसङ्घले।
ठिक छ,
हुन्छ सर, अब हामी
अब सर अब छोटो गरौँ, थोरै म थोरै कुरा राख्छु, त्यसपछि अब अलिक छोटो पनि गरौँ। के हो भने सर, यो तपाईँले अहिले बारम्बार स्कुल र कलेज भनिरहनु भएको छ, यो एउटै हो तपाईँहरूको, तल विद्यालय हो, विद्यालय होइन।
यो विद्यालय नै हो।
यो छुट्टै ब्लक हो कि।
त्यो भएर अब स्कुलमा चाहिँ यो यति कानुन लाग्ने र कलेजमा यति कानुन लाग्ने भन्ने होइन। त्यहाँ स्कुल तपाईँहरूको यो जोन अनुसार त्यहाँ पर पऱ्यो, तपाईँहरू यहाँ पढ्नु पऱ्यो, तर संस्था एउटै भएको हिसाबले एउटै कुरा आकृष्ट हुने हो। त्यो भनेको तपाईँहरूको 1000 प्लस छ, 800 प्लस छ स्टुडेन्ट, त्यसको मतलब 15% आउट अफ तपाईँहरूको टोटल स्टुडेन्टको चाहिँ 15%ले चाहिँ फुल स्कलरसिप पाउनु पर्यो। ती विद्यार्थीहरूले एक रुपियाँ पनि तिर्दैनन्, बाहेक एक्जाम फी र रजिस्ट्रेसन फी समथिङ के छ त्यो बाहेकको पैसा केही पनि तिर्दैन। साथीले भने जस्तै अब त्यस्ता विद्यार्थीहरूबाट चाहिँ तपाईँहरूले केही शुल्क लिनुभएको छ र त्यो कुरा हामीसँग आइपुग्यो भने चाहिँ त्यो पैसा तपाईँहरूले एनी how फिर्ता गर्न पर्छ, किनभने तपाईँहरू त कानुनमा चल्ने हो, संस्था हो, कानुनमा तपाईँहरू पनि चल्नुपर्छ र विद्यार्थीहरूले पनि आफ्नो हक अधिकार सुनिश्चित गर्न पाउनुपर्छ।
उनीहरूको स्कलरसिप पाउने भनेको त उनीहरूको हक अधिकार हो, राज्यले दिएको, त्यो कुराहरूमा तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यो भएर त्यो 15% स्कलरसिप पाउने विद्यार्थीहरूबाट चाहिँ तपाईँहरूले शुल्क लिन पाउनु भएन। एउटा यो कुरा तपाईँहरूले माथिको अथोरिटीसँग कुरा गर्छु भन्नुभएको छ, यो कुराहरू स्पष्ट पारिदिनु होला। अन्य कुराहरू त अब फेरि अब हामी तपाईँहरूले यो कुरा तपाईँले डिसाइड नगरिन्जेलसम्म हामीले कसरी अगाडि बढ्ने नै भएन। त्यो भएर यतिको लागि अब हामी आछौँ। अब यो कुरा तपाईँहरूले तपाईँहरूकै फङ्सनल बडीसँग छलफल गर्नुहोला। नेक्स्ट टाइम आउँदै गर्दा चाहिँ तपाईँहरूले हामीलाई डाटासहित दिनु पऱ्यो सर, यति विद्यार्थी रहेछ हाम्रोमा, 15% दिँदा यति विद्यार्थीले पाउँदो रहेछ, यो विद्यार्थीहरूले चाहिँ स्कलरसिप पाएको छ भनेर तपाईँहरूले क्लियर गरिदिनु पऱ्यो सर। अर्को कुरा, अनि धेरै कलेजमा चाहिँ कस्तो पाइयो भने दुईजना विद्यार्थीलाई 50-50% स्कलरसिप दिने, अनि त्यसलाई चाहिँ 1 काउन्ट गर्ने, त्यो त तपाईँहरूकोमा छ छैन I don't know, तर धेरै कलेजमा त्यो पाइयो। त्यो चाहिँ कस्तो रहेछ भने कलेजमा स्टुडेन्ट बढाउनुको लागि 50-50% दिएपछि त दुईजनाले स्कलरसिप पायो भनेर आयो, तर उनीहरूले काउन्ट एउटा गर्छ कि त्यो स्कलरसिप त्यो 15% स्कलरसिपभित्र परेन।
नेपाल विद्यार्थी सङ्घद्वारा सञ्चालनमा आएको मेरो शिक्षा मेरो प्रश्न अभियान अन्तर्गत हामीले चाहिँ विभिन्न तहका चाहिँ सङ्घीय, प्रादेशिक तथा स्थानीय तहका शिक्षा ऐनहरू अनुरूप चाहिँ विद्यालयहरू, कलेजहरू सञ्चालन भइरहेका छन् कि छैनन्, विद्यार्थीका हकहरू सुनिश्चित भइरहेका छन् कि छैनन् भनेर सूचनाको हक प्रयोग गर्दै विभिन्न ठाउँमा, विभिन्न विद्यालयहरूमा, कलेजहरूमा गएर चाहिँ हामीले सूचना लिने हाम्रो अभियान चलि नै रहेको थियो र काहीँ मापदण्डहरू पालना भएका छैनन्, विद्यार्थीका हकहरू सुनिश्चित भएका छैनन् भने त्यो ठाउँमा चाहिँ हामीले सुझावहरू तथा खबरदारीहरू गर्ने पनि हाम्रो अभियान चलि नै रहेको थियो। त्यसै क्रममा चाहिँ आज हामी चाहिँ नाइटिङ्गल कलेजमा आएका छौँ। म विनोद राज जोशी, हाम्रो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य प्रमोद राई, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य विवेक आचार्य लगायत हामी विभिन्न साथीहरू छौँ र आज हामी यहाँ प्रिन्सिपल म्यामलाई चाहिँ भेट्न खोजिरहेका थियौँ, तर उहाँ उपस्थित नभएका कारण चाहिँ आज हामीले कोअर्डिनेटर सरसँग, यस कलेजका कोअर्डिनेटर सरसँग चाहिँ केही कुराकानीहरू गर्छौँ। सर नमस्कार। सर्वप्रथम त सर हामीलाई चाहिँ यहाँको टोटल यस नाइटिङ्गल कलेजको चाहिँ टोटल स्टुडेन्टको सङ्ख्या कति हो सर, त्यो उपलब्ध गराउनु मिल्छ?
412
412।
साइन्स म्यानेजमेन्ट भन्न त साइन्स म्यानेजमेन्ट भन्दैन, 412 जनाले अहिले पढिरहेका छन्, बिहानी सत्र र दिउँसो दिवा सत्र गरेर।
अनि सर यहाँ स्कुल र स्कुल भन्ने त टोटल भयो नि त है, स्कुल र यहाँ प्लस टू सबै जोडेर चाहिँ कति हो विद्यार्थीको सङ्ख्या?
त्यो स्कुलतिरको मलाई एक्ज्याक्ट डाटा थाहा हुँदैन। यो +2 ब्लक छुट्टै, हाम्रोमा 6वटा ब्लक छ, प्री स्कुल, स्कुलको विभिन्न लेभलहरू छुट्टा छुट्टै ब्लकहरू छ, अनि यो +2 को मात्रै ब्लक हो है। अब यहाँ चाहिँ 400 प्लसले अध्ययन गरिरहेका छन्।
अनि सर हजुरको यहाँ छात्रवृत्ति चाहिँ कतिजनाले पाएका छन्? यो महानगरबाट हुने जुन छात्रवृत्ति छ त्यसमा चाहिँ कतिजना विद्यार्थीले चाहिँ छात्रवृत्तिमा पढिरहेका छन्?
412 भनेपछि हामीले महानगरको चाहिँ रेटलाई दिनुपर्ने छात्रवृत्तिहरू प्रदान गरेका छौँ, उनीहरूले 10% भन्छ। त्यसबाहेकको पनि हामीले विशेष छात्रवृत्तिहरू जस्तो दुर्गमको, दलित जनजातिहरू अनि चाहिँ गएर खेलाडीहरू, विशेष गरी खेलाडीहरूलाई पनि हामीले जोड दिइराखेका हुन्छौँ, खेलाडीहरूको स्कलरसिपहरू दिइराखेका हुन्छौँ।
त्यो बाहेकको छात्रवृत्ति त यहाँहरूको आफ्नो उसमा भयो, तर कानुनले तोकेको जस्तै यो नाइटिङ्गल स्कुल र यो कलेज एउटै होइन सर?
आफ्नो आफ्नो स्किम कानुनले तोकेको निर्दिष्ट गरेको त्यो बजाउनु पर्ने एउटै हो,
एउटै हो भनिसकेपछि यहाँ 412 भनेपछि त्यहाँ अझै विद्यार्थी होला, यो त तपाईँको पक्कै पनि हजुरको यो 500 भन्दा र 800 भन्दा नै सङ्ख्या क्रस हुन्छ होइन सर, दुवै ठाउँ जोडेर हजार प्लस हुन्छ है।
बढी होला, बढी होला, बढी हुन्छ, बढी
अब सर हामी तपाईँलाई सूचित पनि यहाँ गर्न चाह्यौँ, तपाईँहरूले 10% मात्रै छात्रवृत्ति दिइरहनु,
10% यहाँको चाहिँ 10%भन्दा बेसी छ, बेसीमा जान्छ छात्रवृत्ति।
त्यो 10% जुन छात्रवृत्ति दिइरहनु भएको छ उहाँहरूबाट कुनै प्रकारको शुल्क तपाईँहरूले लिनुहुन्छ कि हुँदैन?
लिँदैन, लिनु हुँदैन नि त्यो छात्रवृत्ति लिनु हुँदैन, सोद्धा हुन्छ, सोद्धा
कुनै पनि प्रकारको शुल्क लिनु, हामीले विद्यार्थीहरूलाई सोद्धा नि त्यही हुन्छ है सर। अब चाहिँ हजुरलाई हामीले जानकारी गराउन चाह्यौँ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को दफा 27 को 3 ले के भन्छ भने सर, यदि 800 भन्दा बढी विद्यार्थी छन् कुनै स्कुलमा भने त्यो विद्यालयमा कुल विद्यार्थी सङ्ख्याको 15%लाई छात्रवृत्ति दिनुपर्छ, त्यो चाहिँ निःशुल्क छात्रवृत्ति भनेको छ। अब हजुरहरूको महानगरले नै 10% मात्रै लिस्ट पठायो भने तपाईँहरूले त्यो 10% दिएको हो। यदि भोलिको दिनमा हाम्रो अभियानले यो 15% चाहिँ स्थापित भयो भने तपाईँहरूले चाहिँ 15%लाई छात्रवृत्ति दिनुहुन्छ कि हुँदैन?
त्यो त दिनुपर्छ, दिनुपर्छ। नियमअनुसार छात्रवृत्ति दिनुपर्ने दिइराखेको छ, बुझाउनु पर्ने ठाउँहरूमा बुझाइराखेको हुन्छ है।
हाम्रो फी स्ट्रक्चर पनि हेर्नु।
हाम्रो फी स्ट्रक्चर यस्तो छ,
12मा गर्नु पऱ्यो, स्कुलमा पनि त्यही हो।
लाग्दैन, पर्दैन, पर्दैन सबै होइन।
हुन त तपाईँ कलेज सम्भाल्नु,
अझ स्कुलमा तपाईँको कस्तो हुन्छ भने स्कुलको बच्चा एक क्लासमा एडमिसन गर्यो भने हामीले यहाँ 11 12मा पनि एडमिसन फी लिनु मिल्दैन, लिँदैन। नाइटिङ्गेलको लागि एडमिसन फ्री हुन्छ, जस्तो स्कुलबाट आयो भने यहाँ चाहिँ फेरि एडमिसन दुईपल्ट, 11को 12मा लिने त कुरै हुँदैन,
कतिपय कलेजमा चाहिँ त्यो पनि लिइरहेको रहेछ सर, हजुरहरूकोमा रहेन रहेछ, खुसी लाग्यो।
हाम्रोमा छैन।
अर्को कुरा अनि यो तपाईँहरूले जस्तो यो मन्थली फी भनेर लिनुहुन्छ, त्यो मन्थली फी चाहिँ एडमिसन फी चाहिँ त्यो मन्थली फीको एक महिना बराबरको र एनुअल फी चाहिँ यो मन्थली फीको 2 महिना बराबरको लिन पाउँदो रहेछ। हजुरहरूको त्यो के छ सर? जस्तै तपाईँहरूको मन्थली फी 5,000 हो त भने तपाईँहरूले एडमिसन फी पनि 5,000 लिनु पऱ्यो, एनुअल फी 10,000 लिनु पऱ्यो, त्यो कस्तो छ सर? कानुनले चाहिँ त्यो भन्छ
त्यो चाहिँ कानुनले त्यस्तो भन्दैन होला।
त्यस्तै छ सर। हामी तपाईँले कानुनको कुरा हामीलाई भन्दा हजुरहरू विद्यालय सञ्चालन गरेको भए व्यक्तिहरूलाई बढी थाहा हुन्छ।
एनुअलमा त्यो त्यो त्यो
हामीले त अहिले अभियानको लागि हामीले थोरै अध्ययन मात्र गरेको, त्यो पनि हामी सबैको लिएरै आएको हो। त्यो छ सर, हजुरहरूकोमा त्यो के छ छैन?
फी स्ट्रक्चर मैले त्यहाँ देखाइसकेको छु। हाम्रोमा चाहिँ एनुअल र एडमिसन चार्ज चाहिँ मन्थलीभन्दा माथि नपुग्ला। हामीले चाहिँ सबै एकुमुलेट स्पोर्ट्सहरू चाहिँ सबै एकुमुलेट गरेर 15,000 पुऱ्याएको हुन्छौँ।
तपाईँहरूले त्यो एनुअल फी लिइसकेपछि यो इसिए अनि यो
त्यो त इसिए, हेल्थ सबै कुराहरू त्यसैमा एकुमुलेटेड हुन्छ क्या एनुअलमा, त्यो
सबै त्यसमा भयो, सबै त्यसमा
एनुअल फी चाहिँ कति हो सर यहाँको
छुट्टै लिँदैन।
भनिदिनु होला यो।
हजुर, एनुअल 12,000 होला हेर्नु त।
एनुअल फी? 12,000। भनेपछि तपाईँहरूको नर्मल चाहिँ मन्थली फी 7,500,
साइन्समा म्यानेजमेन्टमा 6,500 भनेको बिहानमा 6,500,
6,500 भनेपछि होइन, उहाँहरूको यो चाहिँ ठिकै देखियो। किनभने तपाईँको कानुनले 2059को नियमावलीले के भन्छ भने 2 महिनाको मन्थली फी भन्दा बढी चाहिँ एनुअल फी लिन मिल्दैन भन्छ।
त्यो नहोला, त्योभन्दा पुग्दैन, कम हुन्छ।
योभन्दा सर यसमा सबै जुन फीहरू छ योभन्दा एक्स्ट्रा स्टुडेन्टले यहाँ के तिर्नुपर्छ कि पर्दैन?
फेल हुने कमजोर हुनेहरूले एक्स्ट्रा क्लास बस्यो भने तिर्छ, त्यो बाहेक अरू तिर्नु पर्दैन एक पैसा पनि।
तर सर अलिकति यहाँको इन्फ्रास्ट्रक्चर्सहरू सबै हेर्दै गर्दा अलिकति यो मन्थली फी पनि अलिक बढी भएन र सर?
बढी कहाँ हुनु? तपाईँको चाहिँ त्यो स्कलरसिपहरू स्किमहरू अरू स्किम तल दिएको छ हेर्नु त, तलपट्टि ए प्लस ल्याउनेलाई, जिपिए 4 ल्याउने अनि ए ल्याउनेलाई त्यो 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 छुट हुन्छ।
त्यो त तर अनि सर यहाँको कपडाहरू चाहिँ कहाँ सिलाइ हुन्छ सर?
कपडा त कहिले कता कहिले कता, त्यो एउटा टेलर छ त्यो A1 भन्ने,
तपाईँहरूको यो कलेज हाताभित्रै त हुँदैन नि सर।
हुँदैन हुँदैन हुँदैन, उस पर्दैन।
तपाईँहरूले अनि यसमा जहाँ रिकमेन्ड पनि गर्नुहुन्न।
तर लोगो चाहिन्छ हामीलाई, जहाँ सिलाउन सक्छ सिलाऊ,
विद्यार्थीले आफ्नो इच्छाअनुसार जहाँ सिलाउन पायो,
तर लोगो लेखेर राखेर आउनु पऱ्यो, भनेको नाम लेखेर आउनु पऱ्यो। कतिले बाहिर सिलाइराखेको हुन्छ, जहाँ पनि हाम्रो
जहाँ पनि सिलाउन चाहिँ पायो, तपाईँहरूले यही गर भन्नुहुन्न।
तपाईँहरूले रिकमेन्ड गरिदिनुहुन्छ कि हुँदैन?
पर्दैन, जहाँ सिलाउँदा पनि भयो। तपाईँको हाम्रो कोडको ड्रेस चाहियो कि नेभी ब्लू, अनि यहाँ यो लोगो यो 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 लेखेको त्यो चाहिँ बनाउनु पर्यो। बाहिर बनाउँदा पनि हुन्छ, त्यो
अनि स्टेसनरीको सामानहरू पनि तपाईँहरूले यहाँबाट बिक्री वितरण गर्नुहुन्न कलेजबाट, बाहिरैबाट लिनु पायो, जे चलाउन पनि पायो उनीहरूको इच्छाअनुसार।
केही बेच्दैन पाएन, त्यसरी पाउँदैन। जस्तो तपाईँको हामीले भनेकै पब्लिकेसनको जस्तो सरकारी बुकहरू छ, त्यो सरकारी बुक किन्नै पर्यो, जहाँ गएर किन्दा हुन्छ किन्नुहोस्, त्यो किन्नु पर्यो।
होइन, त्यो कुन पब्लिकेसन भनेर त पाउनु भयो, तर ठ्याक्कै यहाँ किने भनेर त हजुरहरूले भन्नुहुन्न।
तपाईँ भन्दैन, त्यो त भन्ने कुरै हुँदैन। त्यो कहाँ अचलकोले मान्छ र त्यो भने।
अब यहाँ अलिकति सुन्नमा आएको कुरा चाहिँ होइन, म आफै यहीँ ललितपुर जिल्ला बस्छु। यहाँ ललितपुर जिल्ला बस्दै गर्दा पनि अब यो त अब हामी।
सरसँग जुरिस्डिक्सन पनि लिमिटेड छ, तर आज प्रिन्सिपल म्याम नभएको कारण चाहिँ हामीले तपाईँ मार्फतबाट चाहिँ कलेजको बोर्डलाई यो कलेजको जति पनि ओनरहरू हुन्छ र यसको डिसिजन मेकिङ पावर जो जोसँग पनि छ उहाँहरूलाई चाहिँ तपाईँ मार्फत चाहिँ हामी के कुराहरू चाहिँ ध्यानाकर्षण गराउन चाहन्छौँ भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले स्पष्ट किसिमले उल्लेख गरेको यदि 800 भन्दा बढी विद्यार्थी छन् कुनै विद्यालयमा भने कुल विद्यार्थी सङ्ख्याको 15%लाई अनिवार्य किसिमले दफा 27को उपदफा 3 यो ऐनले चाहिँ भनेको छ। त्यो कुरा चाहिँ यहाँ लागू चाहिँ जसरी नै गराउनु पर्यो सर। यो कुनै पनि ठाउँमा लागू भएको छैन, यसमा चाहिँ तपाईँहरूले पनि उमान्नु पर्दैन। तर यो लागू गराउने कुरामा चाहिँ नाइटिङ्गल स्कुलले चाहिँ अग्रसरता लियो, उसले चाहिँ स्थानीय तह यहाँको ललितपुर महानगरपालिकालाई पनि ल हामी चाहिँ यो कानुन मान्न तयार छौँ, तर तपाईँहरूले किन हामीलाई 10% मात्र भन्यो भन्ने कुरामा एउटा कुरामा यसमा चाहिँ एकदम अगाडि बढ्नु पर्यो। अर्को कुरा चाहिँ सर, अब हामीले आज तपाईँहरूलाई भन्यौँ जुन यो डाटाको कुरामा यहाँ चाहिँ जति विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने हो त्यो कतिजनाले पाएछन् त्यो डाटा चाहिँ कृपया हामीलाई उपलब्ध पनि गराउनु होला। एउटा लिफलेट हामीले हजुरलाई यहाँ पनि छोड्छौँ, यसको तल हाम्रो मेल आइडी छ, यसमा चाहिँ सरहरूले चाहिँ यहाँ कतिजनालाई छात्रवृत्ति दिनुभएको छ त्यो गर्नु होला। र अर्को विषय अब जस्तै हामीले खबरदारी मात्रै गर्ने होइन, राम्रो विषयले हामी ऊ पनि गर्छौँ। जस्तै हजुरको यहाँ जुन एडमिसन फी र एनुअल फी,
त, किनभने त्यो फेप्ता गर्ने होइन।
यो अभियानको बारेमा थोरै भनिदिनुहोस् सर, मतलब यो
अभियान विद्यार्थी हकहितको बारेमा कुरा उठाउँदै हिँड्नु पोलिटिकल अर्गनाइजेसनहरूले ठिकै हो, तर यसमा चाहिँ ओभर पोलिटिसाइजेसन हुने हो कि भन्ने एउटा चिन्ता।
होइन, यो पर्टिकुलर यो अभियान हामीले भन्दा
किन यो अभियान त जरुर यसमा भन्नुपर्ने नै केही छैन, यो त राम्रो कुरा हो, विद्यार्थीलाई दिनुपर्छ। हामीले दिइराखेका पनि छौँ, स्कलरसिपमै पढिराखेका छ कतिजनाहरू विद्यार्थीहरू, पाउनु पर्नेलाई दिइराखेका छौँ, पाइराखेका छ, पढेछ, पढेकोले राम्रै पनि गरिराखेर गइराखेका छ। चाहिँ यो पाउनेले पाओस् हाम्रो पनि चाहना हो। किन एउटा गरिब
सर, जस्तै काठमाडौँ महानगरपालिकामा चाहिँ हजुरको जस्तै कम्पिटेटिभ इक्जाम भएर मेरिटको आधारमा छात्रवृत्ति पाइन्छ होइन, तर यहाँ ललितपुरमा त्यो प्र्याक्टिस छैन।
छैन, त्यो गरेको छैन।
सो तपाईँहरूले चाहिँ के भएको राम्रो, यहाँ पनि कम्पिटेटिभ इक्जामबाट चाहिँ छात्रवृत्ति होस् भन्ने चाहिँ तपाईँको राय छ कि के छ त्यसमा सर?
कम्पिटेटिभै हुनुपर्छ, तर अब त्यो कम्पिटेटिभ हुँदा पनि कस्तो हुँदो रहेछ भने मैले आफूले महसुस गरेको तपाईँको चाहिँ जस्तो जुम्लाको कुनै दुर्गम गाउँमा बस्ने मान्छेले काठमाडौँको विद्यार्थीसित कम्पिटिसन गर्न त सक्दैन है। त्यो विद्यार्थी जुम्लाको विद्यार्थी कुनै गाउँ दुर्गम ठाउँको डोल्पाको विद्यार्थी र काठमाडौँमा हुर्के बढेको विद्यार्थीको बिचमा कम्पिटिसन गराएर त्यो चाहिँ स्कलरसिपको एउटा चाहिँ कम्पिटेटिभ इक्जामिनेसन, त्यो एक्जामिनेसन सिस्टम एप्रोप्रिएट भयो कि भएन त्यो पनि सोच्नुपर्ने होला इक्जाम लिनेहरूले है, कन्सर्न संस्थाहरूले।
तर साथै सर जस्तै के को आधारमा चाहिँ त्यो छुट्याउने त? जस्तै जुम्लामा पनि त एउटा कोही करोडपति हुनसक्छ होइन, यही ललितपुरको कुनै एउटा गाउँको चाहिँ गरिब हुनसक्छ, तर त्यो छुट्याउनु तपाईँले भने ठिक हो, त्यो चाहिँ आर्थिक स्थितिमा उसको लागि नहुनेले पाउनु पर्यो है सर, नहुनेले पाउनु पर्यो, तर को हुने हो को नहुने हो त्यसको लागि केही न केही त एउटा बनाउनु पर्यो नि त है सर।
त्यो पनि गरिब हुनसक्छ, गरिब हुनसक्छ, नहुनेले पाउनु पर्यो, नसक्नेले पाउनु पर्यो,
जस्तै अहिले महानगरको यसमा केही न केही त्रुटि तपाईँले भेट्नु भएको छ कि छैन यो छात्रवृत्तिको लिस्ट पठाउने उसमा?
एउटा सिस्टम त बनाउनु पर्ने होला। जरुर छ, जरुर छ। जस्तो लिस्ट पठाउनेमा एउटै एकुमुलेटेड एक्जाम लिन्छ अनि सर पठाइदिन्छ, त्यो त धनी पनि पर्यो, गरिब पनि पर्यो, तिर्न सक्ने पनि पर्यो। त्यो सरकारले टार्गेट गरेको त तिर्न नसक्नेलाई होला नि, होइन र? जस्तो हो अब मैले अहिले चाहिँ यो तपाईँहरूले खिचिराख्नु भएको छ, मैले नखिच्नु।